एक्कासी उच्च ज्वरो आउनु, खोकी लाग्नु, नाकबाट पानी बग्नु, घाँटी दुख्नु, जिउ दुख्नु, टाउको दुख्नु, उल्टीसँगै पखाला लाग्नु। यदि यस्ता सिम्टम्सहरू तपाईको बच्चामा देखिएमा उनीहरूलाई इन्फ्लुएन्जा भएको हुन सक्छ। आज हामीले इन्फ्लुएन्जा, इन्फ्लुएन्जा भ्याक्सिन, त्यसैगरी सोही खोप नलगाउँदा देखा पर्ने रिस्कको बारेमा कुरा गर्नेछौँ। इन्फ्लुएन्जा हाम्रो श्वास प्रश्वास प्रणालीलाई असर पार्ने एक प्रकारको भाइरल इन्फेक्सन हो। यो कमन कोल्ड भन्दा भिन्न हो, अर्थात् ज्वरो बिना वा मन्द ज्वरो हुने सामान्य रुघाखोकी होइन। इन्फ्लुएन्जा भएपछि बिरामीमा निमोनिया, कान पाक्ने, पिनास हुने, सास फेर्न गाह्रो हुने, दमका बिरामीमा स्यास्या बल्झिने जस्ता जटिलताहरू देखा पर्छन्। इन्फ्लुएन्जा हुनबाट बच्न इन्फ्लुएन्जा भ्याक्सिन लगाउन एकदमै जरुरी हुन्छ। इन्फ्लुएन्जा भ्याक्सिन बालबालिकाहरूमा पूर्ण रूपमा सुरक्षित हुन्छ। अन्य भ्याक्सिनले जस्तै कसै कसैमा इन्फ्लुएन्जा भ्याक्सिनले हल्का ज्वरो आउने, जिउ दुख्ने, भ्याक्सिन लगाएको स्थान सुन्निने जस्ता सामान्य साइड इफेक्टहरू हुन सक्छ। इन्फ्लुएन्जाको खोप लगाएका व्यक्तिहरूलाई खोप नलगाएकाहरूको तुलनामा पछिल्लो समयमा देखिएको कोभिड-19 संक्रमणको जटिलता कम देखिएको छ। 6 महिना माथिका सबै उमेर समूहले इन्फ्लुएन्जाको खोप हरेक वर्ष लगाउनु पर्छ। विशेष गरी उच्च जोखिममा पर्ने 5 वर्षसम्मका बालबालिकाहरू, त्यसैगरी 65 वर्ष माथिका ज्येष्ठ नागरिक, गर्भवती महिला र दीर्घरोगीहरूलाई यो झन अनिवार्य छ। इन्फ्लुएन्जा भ्याक्सिन राष्ट्रिय खोप कार्यक्रममा समावेश भने गरिएको छैन। यो खोप पनि अन्य बुस्टर भ्याक्सिनहरू जस्तै आफैले किनेर लगाउनु पर्छ।